दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। उपस्थित भएको छु म नमुना दाहाल। दर्शकवृन्द, सधैँको बसाइ झैं आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा उपस्थित भएको छु। सुरु गरौँ आजको मुख्य समाचारहरू। सुशीला कार्कीलाई सरकार प्रमुख बनाउन सबै तयार, संसद विघटनमा अड्कियो वार्ता। जेनजी आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की शासन सत्ताको बागडोर सम्हाल्न आउने भएकी छिन्। यो सँगै नेपालले राजनीतिक इतिहासमा पहिलो पटक महिला सरकार प्रमुख पाउने करिब निश्चित भएको छ। तर संसद विघटन गरेर कार्कीलाई सरकार प्रमुख बनाउने कि नगर्ने भन्ने विषयमा मत मिल्न नसकेपछि मध्यराती राष्ट्रपति कार्यालय शीतल निवासमा बसेको वार्ता निष्कर्षविहीन भएको छ। जेनजी तर्फबाट संसद विघटन बिना कुनै प्रक्रिया अघि बढ्न नसक्ने अडान रह्यो भने पूर्ण दल र राष्ट्रपति पौडेलले संसदबाटै निकास निकाल्ने कुरामा जोड दिए। दिउँसोको कर्फ्यू हट्यो, निषेधाज्ञा जारी। नेपाली सेनाले काठमाडौँ उपत्यकामा दिउँसोको समयमा कर्फ्यू हटाएको छ। आज बेलुकी 7 बजेदेखि भदौ 28 गते बिहान 6 बजेसम्म मात्रै कर्फ्यू लाग्ने छ। दिउँसोको समयमा कर्फ्यू हटाएको नेपाली सेनाले निषेधाज्ञा पनि खुकुलो बनाएको छ। सेनाले जारी गरेको सूचना अनुसार आज बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मात्रै निषेधाज्ञा जारी गरेको छ। जेनजी प्रदर्शनको क्रममा हिंसात्मक घटना भएपछि सुरक्षा निषेधाज्ञा खुकुलो बनाउँदै लगेको छ। आज बिहान 11 बजेसम्म निषेधाज्ञा हटाएको छ। 11 बजेदेखि बेलुकी 5 बजेसम्म भने पूर्ण निषेधाज्ञा लागू हुने नेपाली सेनाले जारी गरेको सूचनामा उल्लेख छ। निषेधाज्ञा र कर्फ्यू खुकुलो बनाउँदै लगेपछि काठमाडौँ उपत्यकाको जनजीवन सामान्य उन्मुख छ। अघिल्लो दिनको तुलनामा आज बिहान सवारी साधनहरूको संख्या बढी देखिएको छ। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूले भदौ 23 गते गरेको प्रदर्शन हिंसात्मक बनेपछि 24 गते राति 10 बजेदेखि नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालेको थियो। त्यस क्रममा सुरुमा देशभर कर्फ्यू आदेश जारी गरेको सेनाले अहिले काठमाडौँ उपत्यकामा मात्र सीमित गरेको छ। उपत्यका बाहिरका केही जिल्लाहरूमा भने जिल्ला प्रशासन कार्यालयले कर्फ्यू तथा निषेधाज्ञा जारी गरेको छन्। सरल भाषामा भन्दा निषेधाज्ञा लगाउनुको उद्देश्य मानिसहरूको भीडभाड रोक्नु हो। कर्फ्यू भने आवाजावात र हिँडडुल नै बन्द गर्ने कडा आदेश हो। कांग्रेस कार्यकर्ताले केन्द्रीय कार्यालयमा राखे झण्डा र बीपीको फोटो, लेखे हामी उठ्नेछौँ। नेपाली कांग्रेसका कार्यकर्ताहरूले पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको झण्डा र ब्यानर राखेका छन्। जेनजी युवाहरूको प्रदर्शनको क्रममा आगजनी भएको कार्यालयमा आज बिहान पुगेर युवा कार्यकर्ताहरूले पार्टीको झण्डा र बीपी कोइरालाको तस्बिर अंकित ब्यानर राखेका हुन्। बीपीको तस्बिरको तल लेखिएको छ, उहाँले निर्णय गर्नुभयो, हामी अझ सबल बन्नेछौँ, हामी उठ्नेछौँ लेखिएको छ। रामेछापमा आज दिनभर निषेधाज्ञा, 5 जना भन्दा बढी भेला हुन पूर्ण प्रतिबन्ध। रामेछाप जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई ध्यानमा राखेर रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले शुक्रबार बिहान 6 बजेदेखि साँझ 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेका छन्। स्थानीय प्रशासन ऐन 2028 बमोजिम जिल्ला सुरक्षा समितिको निर्णय अनुसार लागू भएको आदेश अनुसार जिल्लाभर प्रदर्शन, जुलुस, हुलदङ्गा, घेराउ वा 5 जना भन्दा बढी व्यक्तिहरू भेला भए विरोध कार्यक्रम गर्न पूर्ण रूपमा रोक लगाइएको छ। प्रमुख जिल्ला अधिकारी थापाले शान्ति सुरक्षा कायम राख्न आदेशको पूर्ण पालना गर्न सर्वसाधारणलाई आग्रह गरेका छन्। यसअघि बिहिबार साँझ 7 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म जिल्लाका केही क्षेत्रलाई लक्षित गरेर निषेधाज्ञा तथा कर्फ्यू आदेश जारी गरिएको थियो। त्यस क्रममा मन्थली नगरपालिका 2 आकाशे पुलदेखि दक्षिणतर्फ सुकाजोर खोला पुलसम्म, मन्थली खुर्कोट सडक खण्डको सोलमारी स्थित सुकाजोर खोला पुलदेखि मदन आश्रित चोक हुँदै सानीमोदो सिटिभिटीसम्म, मन्थली नगरपालिका 1 को सम्पूर्ण क्षेत्र र रामेछाप नगरपालिका 8 भङ्गेरीदेखि गौरीशंकर माध्यमिक विद्यालय तथा रामेछाप अस्पताल क्षेत्रसम्म कडा सुरक्षा व्यवस्थासहित कर्फ्यू लागू गरिएको थियो। जिल्लाभर निषेधाज्ञा जारी गरी 5 जना भन्दा बढी व्यक्तिहरू भेला भई जुलुस, विरोध प्रदर्शन वा आन्दोलनका कार्यक्रम सञ्चालन नगर्न।